तपाईहरु सबैलाई नमस्कार। आजको भिडियोमा तपाईहरुलाई तीनटा कुराको जानकारी दिनेछु। एक नम्बरमा हिजो हिथ्रो एयरपोर्ट किन बन्द भएको हो। दुई नम्बरमा हाम्रो महामहिम नेपाली राजदूत चन्द्रकुमार घिमिरे र ब्रिटिस भेटरन मन्त्री भेटघाट र आखिरीमा एनआरएन को एकताको वैधानिक अधिवेशनको बारेमा छोटो चर्चा गर्नेछु। हिजो युके को हिथ्रो एयरपोर्ट बन्द भएर धेरै मान्छे अल्पत्र भयो, साथै करोडौं रुपियाँको क्षति भएको छ। अहिलेसम्म 1351 फ्लाइट क्यान्सल भएको छ, जसले गर्दा 2,91,000 मान्छेहरू उडान गर्न पाएन। यो सबै के कारणले भएको हो भने हेज एन्ड हार्लिङटनको छेउको एउटा बिजुलीको सब स्टेसनमा आगो लागि भएकोले हो। लौ हेर्नुहोस् यो आगो कसरी दन्केको थियो।
Oh, wow. There's the factory on the other side. You can feel the heat. Whoa!
यो आगो लागि आफै कतै केही चिज खराब भएर भएको हो अथवा कसैले जानी जानी दुःख दिनको खातिर बदमास गरेको हो, अझै पत्ता लगाइसकेको छैन। अझ बिहानबाट एयरपोर्ट खुला भए पनि 105वटा जहाज क्यान्सल भयो। त्यसैले तपाईहरू कतै ट्राभल गर्दै हुनुहुन्छ भने ढुक्क भएर नबस्नुहोला, फ्लाइट डिटेलहरू घरिघरि चेक गर्दै गर्नुहोला। दुई नम्बरको G2G वार्ताको कुरा, बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे र बेलायती रक्षा मन्त्री भेटरन मिनिस्टर एलिस्टर कर्न्स बीच महत्त्वपूर्ण भेटघाट भएको छ। सो भेटघाटमा राजदूत घिमिरेले भूतपूर्व गोर्खाहरूको मुद्दा धेरै पुरानो भएकोले छिट्टै समाधान गर्न अनुरोध गर्नु भएको बताउनु भएको छ। अब उहाँले चाँडै हाम्रो G10 को मेम्बरहरूलाई बोलाएर यस्तो भएको छ उस्तो भएको छ भनेर ब्रिफिङ गर्नेछ। 3 नम्बरको एनआरएन को एकता र वैधानिक अधिवेशनको बारेमा एनआरएन युके एकता अधिवेशन सम्बोधन गर्न सर्वोच्च अदालतको परमादेश अनुसार गठित उच्चस्तरीय समितिको संयोजक डाक्टर शेष घले युके आउनुभएको छ। उहाँलाई हिथ्रो एयरपोर्टमा तमुलिङको अध्यक्ष जुमकाजी गुरुङ, भूपू अध्यक्षहरू ग्याम गुरुङ, सूर्य गुरुङ, सल्लाहकार तथा ट्रस्टी एकेन्द्र गुरुङ, सल्लाहकार डेभिड गुरुङ, एनआरएन युके को भूपू अध्यक्ष योगेन्द्र छेत्री, निर्वाचन समितिका सदस्य तथा प्रचार प्रसार विभाग प्रमुख आरके त्रिपाठी लगायत थुप्रै सपोर्टरहरू उपस्थित हुनुभएको थियो। उहाँको सम्मानमा भव्य मिटिङ भएको थियो र यी बुँदाहरूमा छलफल भएर पास गरिएको छ।
म इन्जिनियर हो, लन्डन गाउँमा 22 वर्ष काम गरेँ, सिँचाइ विभागमा एप्लिकेसन हाल्न गएँ, मलाई दिएन। एमसिसीको प्रोजेक्ट म्यानेजरमा तपाईँको एप्लिकेसन हाल्न दिएँ, गैर आवासीय नेपाली नागरिकता लिएकै भरमा मलाई दिएन। तपाईँहरूले यो कुरा कोरकुरै बुझ्नु भएको छैन। अस्ति एउटा लेख लेखेका थिएँ, मार्क कार्नीको तिनवटा देशको चाहिँ तपाईँको चाहिँ नागरिकता छ, यो देशको रिसेसन उठाउनको निमित्त ब्याङ्क अफ क्यानाडाको चाहिँ गभर्नरलाई यहाँ ल्याएर चाहिँ दुई कार्यकाल गभर्नर बनाइयो। नागरिकता छोड भनिएन, सानो प्रतिबद्धता पत्रमा वफादारी पत्रमा चाहिँ साइन गर्न लागि। मार्क कार्नीले तिनवटा नागरिकता त्याग्न परेन, तिनवटा पासपोर्ट। यो देशको प्रधानमन्त्रीको चाहिँ प्रमुख आर्थिक सल्लाहकार हुनुभयो उहाँ बोरिस जोन्सनको, फर्कनुभयो चाहिँ तपाईँको चाहिँ मार्क कार्नी कहाँ? क्यानाडा। आज प्रधानमन्त्री हुनुहुन्छ, अघिल्लो हप्ता प्रधानमन्त्री हुनुभयो उहाँ। उहाँलाई बेलायती नागरिकता त्याग भनिएन, त्यहाँ सामान्य प्रतिबद्धता पत्रमा चाहिँ हस्ताक्षर गर्न लागि। मेक्सिको पूर्व स्वास्थ्य मन्त्री हार्वर्ड युनिभर्सिटीको चाहिँ तपाईँको एउटा एक्सपर्टलाई उपयोग गरौँ भनेर अहिले उपकुलपति बनाइदियो अमेरिकन सरकारले, उसलाई प्रब्लम छैन। राज्य के भन्छ, तिम्रो पैसा मात्रै चाहिएन, नलेज देऊ भन्छ। टनलिङमा काम गरेको इन्जिनियरिङ नलेज देऊ भन्छ, हाइवे डिजाइन गर भन्छ, ब्याङ्कर तिमीहरू ठुलो एचएसबीसीमा काम गरिरहेको छौ, नेपाल आऊ भन्छ। नेपाल गयो, तिमीले नागरिकता ल्याएर छौ, हिजो अपराधी थियौ तिमी, तिमीले एप्लाई गर्न पाउँदैनौ भन्छ। सरकारी कुनै निकायमा विषय खाद्य संस्थानमा पाउनुहुन्न, वीरस्थलमा पाउनुहुन्न, गाविसमा पाउनुहुन्न, ओडामा पाउनुहुन्न, प्रदेशमा पाउनुहुन्न, विषयका के अरे कुनै संस्थानमा पाउनुहुन्न, नेपालको मन्त्रीको सल्लाहकार हुन पाउनुहुन्न तपाईँ। अहिलेको नियमले गैर आवश्यक नेपाली नागरिकता लिनेले गाविसको चाहिँ तपाईँको अध्यक्षको सल्लाहकार समेत हुन पाउनुहुन्न। भनेपछि कहीँ न कहीँ त ल्याएको छ नि त। अब यो आन्दोलनलाई कसरी लाने भन्दा अब उहाँ हाम्रो योजन छेत्रीजीले भन्नुभयो हङ्गर स्ट्राइक गर्छु, झुक्क्याइयो भन्ने कुरा छ उहाँको। साथ दिउँ, मुद्दा लडेर साथ दिने हो कि गोर्खाले गरे जस्तै हङ्गर स्ट्राइक गर्ने हो कि शेष घलेजीले अब आउने अधिवेशन तपाईँको नेतृत्वमा चाहिँ ग्रान्ड अधिवेशन 3, 4, 5 मा हुँदैछ, यो चिजलाई चाहिँ सिरियसली लिएर तपाईँहरूले कसरी आन्दोलन अगाडि बढाउने भन्ने हो। त्यो भएले अलिकता शेष घलेजीबाट यो कुराहरू सुनौँ भन्ने चिज। अब अलिकता तपाईँ त यो बेलायतको चाहिँ सबैभन्दा अगुवाईहरू आउनु भएको छ, जी बेलबासी सुनिरहनु भएको छ तपाईँ, म बुझिरहेको छु। यो तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो। यो नेपालमा एउटा चिज रह्यो, अदालत मान्छु मान्दिनँ, अदालतको निर्णय नै मान्दिनँ, नाङ्गै हिँड्छु मान्दिनँ भन्ने यो गजबको रोग आयो। एनआरएनमा विवाद आयो, शेष घलेजीलाई नेतृत्व दियो, कृष्णवीरको पहिरो खस्या छ, डोजर दियो, डिजल दियो, हटाऊ भन्यो अदालतले, सर्वोच्च अदालतले। उहाँ हटाउँछु भनेर एउटा टिओआर बनाएर आउनुभयो। फेरि अर्को एउटा पक्ष चाहिँ राजीनामा दिएर गएको छ, उपेन्द्र महतो राजीनामा भन्छ, जीवलाम झाने मानेन भन्छ। यो चिज बुझ्न जरुरी छ। अहिले सहयोग गर्नुहोस्, सर्वोच्च अदालतलाई सहयोग गर्नुहोस्, कृष्णवीरको जाम खोल्नुहोस्, कोही मिलुन् कोही नमिलुन्, उहाँले चाहिँ एकताको आह्वान गर्नुभएको छ, स्टेटमेन्ट दिनुभएको छ, आउनुहोस्, नेपाल जानुहोस्, सबै सदस्य बन्नुहोस्, एससिएलको चाहिँ तपाईँको चाहिँ त्यो पोर्टलमा नेपाल गएर भोट लाउनुहोस्, राम्रो एउटा कमिटी चुनाउ, उसले राम्रो आइडिया लिएर चाहिँ तपाईँको जान्छ भन्नुभएको छ। अब उहाँलाई नै त एक थरीले होइन, उहाँ त होइन भनेको छ। अब के गर्ने साथी हो, दाम्लोले मान्न मिल्दैन, आह्वान गरेका छ, सँगै हिँडौँ भनेको छ, पारदर्शी सबै कुराहरू हामीले राखेका छौँ, सबै गरेका छौँ, उग्र नि भएको छैनौँ, हात जोडेका छौँ, चिया खाँदा भेटमा कुरा मिठासले कुरा गरेका छौँ, अनि कोठाबाट बाहिर गयो भने मान्दिनँ भनिदिएको छ। कति सहिलो। मैले के मात्रै भन्न आँट्या भने तपाईँहरू अग्रजहरू हो, बेलायत एउटा चाहिँ जननी हो, 5 लाख मान्छे छ, 31 मार्चसम्म डेट छ, उहाँ त्यही भन्न आउनुभयो होला। हाई लेभल पोर्टलमा तपाईँ डेलिगेट बन्नुहोस्, एउटा भोट नेपाल गएर हाल्नुहोस्, राम्रो प्रतिनिधि चुन्नुहोस्, अरूको हल्लामा नलाग्नुहोस्। एउटा कमिटी आइसकेपछि अनि चाहिँ त्यो कमिटीले नयाँ एजेन्डाका साथ काम गर्छ भन्न आउनु भएको लाग्छ। शेष दाई, मैले त अब जनमानसलाई भन्ने त्यही हो, बाँकी कुरा तपाईँ नै भन्नुहोला। हाम्रो थर्कसेनजी केही कुरा तपाईँले अब अलिकता गोर्खाजको बारे मात्रै छुट्नुहोस् तपाईँले। ए त्रिपक्षीय सन्धिबाट आएको कारणले त्यो जायजै छ। हामी जनरल एनआरएन अथवा नागरिक भन्दा उहाँहरू राज्यले पठायो, यहाँ बस्न दियो, राज्यले नि जाऊ भन्यो, तपाईँहरू आउनुभयो। राज्यले अलि के भने तपाईँहरू कन्ट्रिब्युसन पनि ठुलो भएको कारणले गर्दा राज्यले सुनवाई हुनुपर्छ, हामी सोलिडारिटी दिन्छु। तर गोर्खाजहरूले के छ भने अब नागरिकता चाहियो, नागरिकता चाहियो भनेर हामीले भएर भएन, हामी सोलिडारिटी दिने, उहाँ भन्ने सिंहदरबारमा भन्नु पर्यो। तपाईँहरूको चाहिँ पेन्सनको लागि जसरी भन्नुहुन्छ नि त्यो चिज तपाईँहरूले भन्नु होला। ल तपाईँलाई मैले दिएँ माइक, thank you.
विशेष गरी डाक्टर शेष घलेज्यू र यस सभाका सभापति आदरणीय महानुभावहरूमा मैले नमन गर्दै मेरा केही कुरा राख्न यहाँहरूले चाहिँ अनुमति दिनुभएको छ। त्यसलाई चाहिँ कदर गर्दै त्यसको यहाँलाई धन्यवाद दिँदै म केही कुरा राख्न चाहन्छु। विशेष गरेर यो आज हामी नेपालका नागरिकहरू यो देशमा आएर यसरी बस्न परिराखेको छ अथवा पाइएको छ, यहाँहरूलाई कस्तो लाग्छ हैन? तर विशेष गरेर चाहिँ म अलिकता चाहिँ यहाँ आएर बस्न परेका लगभग 1.5 लाख जति गोर्खाज नेपालीहरूको सम्बन्धमा, उनीहरूको परिवारको सम्बन्धमा लगभग 1.5 लाख जति हुनुहुन्छ भन्ने चाहिँ मलाई लागिराखेको छ। उहाँहरूको बारेमा चाहिँ उहाँहरूको कहानी र उहाँहरूको मनभित्र चाहिँ एउटा वेदनाको उस कस्तो वेदना चाहिँ छ भने कि अब यहाँ आएर बस्नु पाइएको भन्दिन, परेको भनिन्छ। यसलाई हामीले परेको भन्छौँ। परेको किन? कति भयो? 210 वर्ष।
यो देशमा चाहिँ नेपाल गभर्मेन्टले नेपालका गोर्खा मूलका मानिसहरू, युवाहरूलाई चाहिँ यो देशमा जानुहोस् र त्यहाँ सहयोग गर्नुहोस्, ब्रिटेनलाई सहयोग गर्नुहोस्। सहयोग पनि कस्तो किसिमको भने लडाइँमा, लड्नेमा सहयोग, कस्तो अचम्मको चिज, लडाइँ गर्नु, त्यस्तोमा सहयोग गर्नुहोस् र मर्न परे मर्नुहोस्, फिकर नगर्नुहोस् तपाईँको ज्यानको, मर्न परे मर्नुहोस् भनेर पठाइएको मान्छेहरूको वेदना पखाउँदैछु हजुरहरूलाई म। उहाँहरूलाई त्यसरी पठाइयो त आउनुभयो त के को लागि हो भने यो एउटा चाहिँ त्यहाँनिर चाहिँ यसलाई हामी भन्छौँ कडी। त्यो कडी के भने सम्बन्धको कडी, कसको, कुन कुन देशको, नेपाल र ब्रिटेनको सम्बन्धको कडीको रूपमा गोर्खाजहरूलाई त्यसरी राज्यले पठाएको हो र त्यसरी आउन परेको हो र त्यो एउटा प्रथा नै बस्यो, त्यो भर्ती प्रथाको रूपमा चाहिँ कायम भयो। त्यो राणा सरकारको पालादेखि सुरु भएको त्यो प्रथा अहिलेसम्म कुनै पनि गभर्मेन्टले क्यान्सल गरेन, रोकेन। That means त्यो पठाउनको निमित्त, त्यो प्रथा गर्न सुरु गर्नको निमित्त जति जति चाहिँ अब राणा सरकारको चाहिँ अब चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ ऊ छ, दोष छ अथवा उनीहरू जिम्मेवार छ, अहिलेको सरकार पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। प्रत्येक वर्ष 300-400 जना युवाहरू यो देशमा भर्ती गरेर पठाइन्छ र यो देशमा आएर बसेपछि एउटा संवेदनशील अङ्ग आर्मी जस्तो ठाउँमा आएर बसिसकेपछि, पठाइसकेपछि त्यो देशले दिएको अधिकार के भन्ने, हामीले चाहिँ एउटा चाहिँ कागजको खोस्टो, एउटा ट्राभल डकुमेन्ट त लिनै पर्यो। त्यो जब लिँदा उतातिर व्यवस्था गरिकन, वास्तै नगरिकन के गोर्खाहरूलाई त हामीले पठाएको हो, त्यहाँ त्यसरी बस्छन् होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, कति वर्ष बस्छन् भन्ने त थाहा हुन पर्ने गभर्मेन्टलाई। तर त्यो व्यवस्था गरिकन अब यतातिर चाहिँ नागरिकता ऐनमा चाहिँ के लेखिदिनु भएको छ भने त्यहाँ नागरिकता 2063 दफा 10 उपदफा 1 मा के लेखिदिनु भयो भने कुनै पनि नेपालीले विदेशको नागरिकता लिन साथ उसको नेपाली नागरिकता स्वतः रद्द हुनेछ भनेर लेखिदिनु भएको प्रति हाम्रो जोरदार ध्यान गएको छ। र हामी त अब गोर्खाजहरू इमान्दार वफादारी अब नेपालीहरू होइन, अब देशलाई चाहिँ सहयोग गर्न निमित्त आए। मान्छेले भन्छ ब्रिटेनको निमित्त गए, होइन, हामी त नेपालको निमित्त, नेपालले पठाएर नेपालको सार्वभौम सत्ता जोगाउनको निमित्तै पठाइएको हो र आएका हौँ। हाम्रो माग भन्नाले अब यसरी चाहिँ अलिकति म एउटा संस्थाको अध्यक्ष भएको नाताले यहाँहरूलाई चाहिँ यसको बारेमा पनि बताउँछु, यहाँहरूले चाहिँ हेर्नुहोला, देख्नुहोला। हामी यसरी आइसकेपछि अब यस्तो प्रब्लम परिसकेपछि अब यो नागरिकता जोगाउनको निमित्त एउटा संस्था खोल्नु पर्ने सबैको चाहिँ एउटा चाहिँ सहमति अनुसार अहिले CNCBG भन्ने Continuation of Nepali Citizenship for British Gorkhas भन्ने एउटा संस्था खोलिएको छ, जुन संस्थालाई चाहिँ यहाँ रहेका 3 दर्जन संस्थाहरूले, साना ठुला संस्थाहरूले ऐक्यबद्धता जाहेर गर्नुभएको छ। र मलाई लाग्छ अब NRN यहाँका चाहिँ अध्यक्षज्यूले पनि हामीले उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा बोलाउँछौँ, प्रत्येक कार्यक्रममा उहाँले पनि ऐक्यबद्धता जनाइसक्नु भएको छ। र अहिले यसका चाहिँ अब नेताज्यू भनौँ, अब के अरे डाक्टर शेष घलेज्यूलाई पनि मैले यसरी भन्न पाउँदा अब हामीलाई चाहिँ प्रत्येक संस्थाले चाहिँ यसरी ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्छौँ। र NRNA अब ICC को तर्फबाट पनि हाम्रा प्रत्येक कार्यक्रममा यहाँहरूले ऐक्यबद्धता जनाइदिनु होला। आर्थिक, नैतिक, भौतिक हरेक किसिमको सहयोग र राज्य सत्तालाई समेत हाम्रो चाहिँ वकालत गरिदिनु होला भन्ने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दैमा यो संस्था एउटा स्वतन्त्र संस्था, कुनै पनि पोलिटिकल पार्टीको संस्था होइन, कुनै पनि भूपू संगठनहरूको भातृ संगठन पनि होइन।
र यो हामी भूपू गोर्खाली सङ्गठनहरू यहाँ निकै नै छन् र हाम्रो बीचमा चाहिँ सहमत के भएको छ भने गोर्खाजहरूको यतातिर पेन्सन इस्यु, यो नागरिकता इस्यु, दुईटा इस्यु छ। यो दुईटा इस्युलाई मिक्स नगर्ने हैन। गोर्खाहरूको पेन्सन इस्युलाई चाहिँ सफल पार्नको लागि एउटा GTN भन्ने संस्था गठन भएको छ, त्यसले गर्छ भने यतातिर CNCBG यो चाहिँ इस्युलाई चाहिँ अगाडि बढाउँछ भन्ने हाम्रो सहमति भएको हुनाले यो बिल्कुलै चाहिँ विशुद्ध नन पोलिटिकल इन्डिपेन्डेन्ट अर्गनाइजेसन र नन प्रफिट अर्गनाइजेसन भनेर यहाँहरूले बुझिदिनु होला। त्यस अर्थमा चाहिँ कुनै पनि संस्थाको यो भातृ सङ्गठन बन्न सक्दैन। र यस उसमा चाहिँ मैले अलिकता चाहिँ के भन्न चाहन्छु भने अब यो संस्था बिल्कुलै चाहिँ गोर्खालीहरू भन्नाले चाहिँ यहाँहरूले चाहिँ अलिकता चाहिँ यो आम NRN भन्दा अलि फरक किसिमको चाहिँ गोर्खाजहरूको र गोर्खाजहरू यहाँ आउनु परेको कारण अलि फरक भएको हुनाले यसले चाहिँ गोर्खा र गोर्खाका सन्ततिहरूको नागरिकता निरन्तरताको चाहिँ इस्यु डिफ्रेन्ट तरिकाबाट, छुट्टै तरिकाबाट कुनै पनि संस्थासित चाहिँ एक त्यो भित्र नरहेर बाहिरै बसेर उठाइराखेको छ र यसरी उठाउन परेको छ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
लगभग 4 बजेदेखि 4:30 घण्टासम्म एनआरएनलाई माया गर्ने, समाजलाई माया गर्ने अग्रजहरू जम्मा भई आज सबैले आफ्ना आफ्ना धारणा व्यक्त गरी मुख्य आयोजक समितिका संयोजक योजन छेत्रीजी र एनआरएन आइसिसीका अन्तर्राष्ट्रिय संयोजक एचएलसीका संयोजक डाक्टर शेष घलेज्यू समेतको रोबरमा तपाई महानुभावहरूको भूमिकालाई, विचारलाई सारांश गरी आजको भेला तल उल्लेखित बुँदाहरूमा ऐक्यबद्धता जारी गर्दछ। म भन्छु, तपाईहरुलाई असहमति भए तपाईहरु चाहिँ असहमति भन्नुहोस्, नत्र ताली पड्काइदिनु होला। नम्बर 1, आजको बृहत भेलाले आजै मात्र बेलायतमा आउनुभएका गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समिति हाई लेभल कमिटीका संयोजक एवं पूर्व अध्यक्ष डाक्टर शेष घलेको बेलायत आगमनलाई हार्दिक स्वागत गर्दछ। ताली बजाइदिनु होला। नम्बर 2, आजको भेलाले डाक्टर शेष घलेज्यूको नेतृत्वमा रहेको यसभन्दा अगाडि गरिएका र वर्तमानमा भइरहेका एनआरएन भित्रको ऐक्यबद्धता कायम गर्न र गरिमा बढाउनको निमित्त विगतमा शेष घलेज्यू लगायत सम्पूर्ण एनआरएनका अग्रजहरू, सिनियर अग्रजहरूले गर्नुभएको ऐतिहासिक कार्यहरूको हार्दिक प्रशंसा गर्दछ। नम्बर 3, आजको भेलामा वंशजको नागरिकता निरन्तरताको माग सम्बन्धमा गहिरो छलफल भयो। त्यसैगरी गोर्खा आन्दोलनमा रहनुहुने साथीहरूले गोर्खा नागरिकता प्राप्तिको लागि सारगर्भित कुराहरू राख्नुभयो। यी कुराहरूलाई मध्यनजर राख्दै आजको भेलाले वंशजको नागरिकताको माग र निरन्तरताको आन्दोलनको लागि एक पृथक नेतृत्व गर्न, वंशजको नागरिकता निरन्तरता आन्दोलनको लागि अन्तर्राष्ट्रिय संयोजकमा एनआरएनए युकेका पूर्व अध्यक्ष योगेन छेत्रीज्यूलाई संयोजक प्रस्ताव गरेको छ। र आजको भेलाले आज उपस्थित सम्पूर्ण सदस्यहरू जो यहाँ हुनुहुन्छ उहाँहरूलाई वंशजको नागरिकता निरन्तरता मागको आन्दोलनको सदस्यहरूमा चयन गरेको छ र योजन छेत्रीजीले हामी सदस्यहरूसँग सल्लाह गरी यसलाई संसारभर विस्तार गर्नुहुनेछ। ताली बजाइदिनु होला। आजको भेलाले गोर्खा नागरिकता मागको आन्दोलनमा गोर्खा अग्रजहरूले पृथक माग राखी उठाउनु भएको आन्दोलन र मागलाई समर्थन गर्दै विभिन्न तर्फले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आजको भेलाले आगामी मे 2, 3, 4, 5 का दिन काठमाडौँमा हुने डाक्टर शेष घलेको नेतृत्वको गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय संयोजन समिति एचएलसी ले आह्वान गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा मार्च 31 भित्र केन्द्रीय संयोजन समितिले आह्वान गरेको पोर्टललाई भरपूर उपयोग गर्दै बढीभन्दा बढी सदस्य पनि नेपालमा जाने, त्यस सम्मेलनलाई सभ्य भव्य बनाउने र सम्मेलनको बन्द सत्रमा प्रस्तुत भएका कार्यपत्रहरूमा विधान सम्मेलनमा सहभागी भई छलफल गर्ने र एउटा भविष्यमा आउने राम्रो कार्यकारिणी समिति चयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। नेपालको कानुन बेलायतमा रहँदा बेलायतको कानुन, अमेरिकामा रहँदा अमेरिकाको कानुन आकर्षित हुने हुनाले गैर आवासीय नेपाली संघ नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा दर्ता भएको संस्था भएकोले यो संस्थाले नेपालको सर्वोच्च अदालतको कानुन मान्नुपर्ने बाध्यकारी व्यवस्था र मे 28, 2025 का दिन सर्वोच्च अदालतले दिएको निर्णय अन्तर्गत शेष घलेज्यूको नेतृत्वको एजेन्सीले अहिले आयोजना गरेको सम्मेलन गर्नै पर्ने बाध्यकारी अवस्था भएको र 18 मे पछि यो सम्मेलन सार्दा अथवा हामीले गर्न नसक्दा हामी बीचको सद्भाव, हामी बीचको एकता भड्की यो संस्थाको भविष्य नै अन्यलमा पर्ने हुँदा यो शेष घलेजीले अहिले नेतृत्व गरेर गइरहनु भएको र आह्वान गर्नुभएको उहाँको नेतृत्वको यो समितिले गरेको मागलाई जायज ठहर गर्दछ र संसारमा रहनुहुने सम्पूर्ण एनआरएनका सदस्यहरू यो जायज मागलाई खलबलाउने, अन्यत्र अर्थ लगाउने र यसमा सहभागी नहुने तरिकाले कसैले पनि नबोलिदिनु हुन र संयम राखिदिनु हुन अनुरोध गर्दछ। 5, तपाईहरूले आजसम्म गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिलाई दिनुभएको माया, प्रेम, सद्भाव र एनआरएनए युकेलाई सोलिडारिटी दिँदै दिनुभएको सहयोग समर्थन यसै गरी कायम हुने नै छ भन्ने आशा व्यक्त गर्न चाहन्छ र भोलि हुने एनआरएनए युकेको सम्मेलनमा तपाईहरू सहभागी भई कार्यपत्रमा छलफल, विधानमा छलफल र भविष्यमा हिँड्ने योजनाको बारेमा डाक्टर शेष घलेज्यूको उपस्थितिमा गहन छलफल गरी निर्वाचन समितिले यस अगाडि नै निर्वाचन प्रक्रिया स्वतन्त्र र पारदर्शी तरिकाले प्रक्रिया पुर्याएर चयन गरेको र डिक्लेयर हुने अथवा आउने समितिलाई तपाईहरूले स्वागत, सल्लाह अथवा शुभकामना दिनु नै हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छ।